कामी सार्की दमाई भन्छन् कि पट्ट हातले गालामा हानेर फुङलुङ्गै सासै फेर्न पाउन पल्टुन जस्तो गर्छन् के। अनि यता कामीसँग हिँडेको छ भन्छन् कि होइन, एकदम उनी त होइन अब के अब बाहुन के एकदम बाहुन भनेपछि त ओ my God को रे त्यो त कहाँ पुग्यो त्यो बाहुन भनेपछि त त्यो त्यसै विद्वान भइगयो अरे हेर्नु। अब त्यो बाहुनको छोरी मेरो बुढी के यिनसँग हिँड्ने नि अब कसैले केही भन्यो कि बा मलाई कुटेर लताएर पारी उतिर के अरे पारी कालातिर मिल्काइदिने हो कि भन्ने डर लाग्ने कि लाग्छ नि। अब डर लाग्छ, जानको नि माया लाग्ने, यिनको नि माया लाग्ने, त्यहाँ त बर्बाद ओहो भन्ने लाग्छ। जब अब बिहे भइसक्यो त त्यस्तो केही डर लाग्दैन, लागेन होइन। यहाँसम्म आयो। पहिला चाहिँ यस्तै छुन पनि हल्का डर लाग्थ्यो होइन, अब कसैले केही भन्ने हो कि कसैले देखेको पनि हामी यिनीहरूको बोले देखेर कसैले केही भनेर केही गर्ने हो कि भन्ने डर पनि लाग्थ्यो। अनि यिनको घरबाट म्यासेजहरू आउँदा झन् रातभरि निद लाग्दैन थियो। ओ my God मलाई त मारि नै हाल्छन् के हो बाफ्रे, अब खैरे छैन होइन, प्रेसर बढायो भए त मलाई हानिहाल्थ्यो, प्रेसर बढिन खासै, तर डर लाग्थ्यो, राति निद लाग्दैन थियो, ओहो के गर्ने होला।
ब्लड प्रेसरै बढ्थ्यो होला नि, प्रेसरै बढ्थ्यो होला नि।
उहाँकै हुनलाई अब यहाँसम्म आइयो होइन। अब समाज, गाउँ समाज, अब घर फ्यामिली सबै त्यागेर यो हदभन्दा अब अझै पर हद त अब उहाँलाई र मलाई अब छुटाउनै खोजे त अब केसम्म गरिन्छ होला, त्यो आफूले पनि सोच्न सकिँदैन कि।
है।
हजुर, अब यतिकोसम्म आइसकेको मान्छेलाई अझै पनि छुटाउन खोज्दा के गरिन्छ होला, आफूले पनि सोच्न सकिन्न कि।
तपाईँहरूको यो प्रेममा जातीयताको पर्खाल बाधक बनेर आयो भने के गर्न सक्नुहुन्छ होला, के गर्नुहुन्छ होला?
अब पहिलो कुरा त त्यो अब आउँदा पनि आउँदैन होइन, किनभने अहिलेसम्म नआएको पछि गएर अब के आउन बाँकी छ र होइन, यहाँसम्म आइपुग्यौँ हामी, अब आउनुपर्ने कुनै कुरै छैन।
आयो भने पुरै प्ले कार्ड लिएर हिँड्छौँ पुरै रोड रोडमा।
आयो भने अब
सीतालाई तपाईँबाट कसैले अलग गराइदियो भने?
त्यसको भोक्रा समात्दैन मैले, केही गर्दैन, सम्झेछु बुझेछु
सुरुमा त कडाइकै रूपमा जानुहुन्छ जस्तो लागिरहेको थियो,
होइन। यस्तो हो अब के कसले गर्ला र त्यस्तो हिम्मत कसैको छैन भन्नाले त्यो कसैले गर्न सक्दैन, गर्ने भए आजसम्म गरिसक्थ्यो मान्छेले होइन, अब गर्दैनन् कसैले। हामी आजाद छौँ एकदम, अब रिल्याक्स आफ्नै ठाउँमा तयार।
खुला आकाशमा उड्न तयार हुनुहुन्छ
देश बास पक्रिन मात्रै आएको छैन, नत्र त हामी उडिरहेछौँ हो।
है। तर कुनै समय थियो नेपालमा भने त्यस्तो गर्न पनि त सकिन्थ्यो, गर्थे पनि होला नि त। अहिले त त्यो गर्नबाट कानुनले त वर्जित गरेको छ, त्यसो नहुन सक्छ। तर मानिलिउँ हामीले, मानव सपोर्ट त्यस्तो भइदिने हो भने के गर्नुहुन्थ्यो होला तपाईँले?
त्यस्तो भइदिने हो भने त अब म पनि डेन्जर खतरा खेलाडी हुन्थ्यो होला। म भइदिने हो भन्ने कुरा है, तपाईँले पनि भइदिने हो भन्ने कुरा भन्नुभयो, मैले पनि भइदिने हो भन्ने कुरा। तिनीहरूले अब त्यस्तो गर्ला भनेपछि म पनि डेन्जरै भएर तिनीहरूलाई कुट्थेँ होला, त्यो होलाको कुरा। तपाईँले पनि होला भन्नुभयो, मैले पनि होला भने त्यही हो।
तपाईँ त फिल्मै बनाउन थाल्नुभयो क्या हो?
म त फिल्म अब तपाईँले ट्याक्क आधी फिल्म तपाईँले बनाइदिनु भयो, आधी फिल्म मैले बनाइदिएँ, अहिले यिनले अलिकति बनाएर पुरा हुन्छ।
ठिक छ, यताबाट आधी सुरु गरौँ।
आधी यता गरिदिएँ,
सीता सुन्नुहोस् है, यदि तपाईँ छोरी मान्छे त एकदमै निस्वार्थ प्रेम गरेका हुन्छन्, गर्नेहरू हुन्छन् रे क्या, एकदम निर्दोष आत्माहरू हुन्छन् अरे, जसले आफ्नो प्रेमको लागि हरेक कुराहरू गुमाउन चाहन्छ भन्ने कुरा पनि सुनिन्छ। मानिलिउँ तपाईँबाट सुभाषलाई कसैले अलग गरिदियो भने तपाईँ केसम्म गर्नुहुन्थ्यो, कुन हदसम्म जानुहुन्थ्यो होला
हद त अब उहाँकै हुनलाई अब यहाँसम्म आइयो होइन। अब समाज, गाउँ समाज, अब घर फ्यामिली सबै त्यागेर यो हदभन्दा अब अझै पर हद त अब उहाँलाई र मलाई अब छुटाउनै खोजे त अब केसम्म गरिन्छ होला, त्यो आफूले पनि सोच्न सकिँदैन कि।
है?
हजुर, अब यतिकोसम्म आइसकेको मान्छेलाई अझै पनि छुटाउन खोज्दा के गरिन्छ होला, आफूले पनि सोच्न सकिन्न कि। त्यो कुनै कल्पनाको विषय पनि होइन, के गरिन्छ के गरिन्छ अब त्यो त्यही बेलामा थाहा हुन्छ।
प्रेमको अगाडि यो जातीय धाँधोले केही पनि असर पार्दैन रहेछ भन्ने कुरा तपाईँहरूको एउटा उदाहरण हो नि त।
हो एकदम। अब अहिलेसम्म अब हामी यहाँसम्म आइसक्यौँ होइन, केही पनि फरक पर्दैन कि होइन। भन्ने हामीलाई नराम्रो भन्ने पनि धेरै हुनुहुन्छ, साथै हामीलाई राम्रो भन्ने पनि धेरै हुनुहुन्छ होइन। त्यो नराम्रो भन्नुभयो भनेर हामीलाई केही पनि फरक पर्दैन कि, उहाँहरूसँग हामीलाई केही पनि गुनासो छैन। उहाँहरूको अब जस्तो सोच थियो, उहाँहरूको जस्तो इच्छा होइन, जस्तो आफ्नो मनले सोच्नुहुन्छ त्यहाँहरूले त्यही नै बोल्नु भएको छ होइन। अब कसलाई के गर्न सकिन्छ र, उहाँहरूलाई अब कुट्नु भएन, पिट्नु भएन, मार्नु भएन होइन, त्यो आफ्नो सोच हो नि त।
मानिलिउँ तपाईँहरूको यो प्रेममा जातीयताको पर्खाल बाधक बनेर आयो भने के गर्न सक्नुहुन्छ होला, के गर्नुहुन्छ होला?
अब पहिलो कुरा त त्यो अब आउँदा पनि आउँदैन होइन, किनभने अहिलेसम्म नआएको पछि गएर अब के आउन बाँकी छ र होइन, यहाँसम्म आइपुग्यौँ हामी, अब आउनुपर्ने कुनै कुरै छैन।
आयो भने पुरै प्ले कार्ड लिएर हिँड्छौँ पुरै रोड रोडमा।
आयो भने अब
त्यस्तो अवस्था पनि त नआउला नि त।
नआन्न, तर पनि एउटा कुरो
प्ले कार्ड लिएर तपाईँ एकापट्टि उहाँ एकापट्टि गरेर पक्कै पनि सम्भव त हुँदैन होला।
होइन होइन, त्यस्तो त हुँदै हुन्न,
पर्खालले त पक्कै पनि छुटाउँछ नि त।
सकेसम्म अब आउँदैन भनौँ होइन, जहाँसम्म आउँदैन आउँदैन त्यही हो।
सकेसम्म आउँदै आउन्न,
आउनु सपोर्ट सुभाषको परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै सपोर्ट त उहाँहरूको परिवारबाट यत्तिकै सपोर्ट, यति सपोर्ट भएर नि अब हामी यहाँसम्म आएको होइन। सपोर्ट एकदम छ। अब मम्मी बुवा बाहिर बस्नुहुन्छ होइन, भनौँ अब घर आउनु मम्मी बुवा भन्दा पनि अब तिमीहरूको पहिला तिमीहरूको इच्छा के छ, लक्ष्य के छ, सपना के छ, त्यो पुरा गरेर मात्र घर आउने हो भन्नुहुन्छ होइन। उहाँ र मलाईमा केही पनि फरक गर्नुहुन्न कि होइन। जस्तो उहाँलाई छोरी छोरा मान्नुहुन्छ नि, म पनि त्यत्तिकै छोरीको रूपमा भएको छु कि उहाँहरूको होइन। यति सपोर्ट छ कि उहाँहरूको सपोर्ट भएरै म यहाँ आएको कि। म एउटा बुहारी मान्छे हौँ होइन, मलाई त घरमा बस्नु थियो होइन, तर पनि उहाँहरूको त्यत्तिकै सपोर्ट माया, अब बुहारी होइन छोरी हो भन्नुको कारणले नै म आज यहाँसम्म छु। एकदम सपोर्ट छ मेरो मम्मी बुवाको चाहिँ यताबाट।
एकअर्काप्रति भोलि बिहान एक आपसमा विश्वासघात जस्ता कुराहरू होलान् कि नहोलान्? सुभाषबाट जाओस्,
त्यो त हुँदै हुन्न कि बिल्कुल पनि। अनि यत्रो सब भइसकेपछि पनि घात होला भन्ने त यहाँ त कुरै छैन के।
कतिले त शङ्का गर्छ नि त, अनि त्यो कुरा त हामीले सोध्न
ए कस्तो बाहिरको मान्छेले शङ्का गर्छ कि आफ्नो बुढीले शङ्का गर्छ मतलब?
होइन, बाहिरका मान्छेहरूले त्यसो भन्छन्
बाहिरको मान्छेले भन्छ नि त होइन,
ए त्यो त भन्छन् नि मान्छेले, ए त्यो दुई चारजना देखियो होला होइन, त्यही भएर भनेको हो क्या त्यो।
क्या।
अब एउटा रुखमा धेरै आँपहरू छ होइन, रुख आँपको रुखमा, अनि एउटा कुहियो भने सबै कुहिया हुन्छ र त्यहाँ हुन्न नि त। हो बास अलिअलि बास आउला होइन, त्यो छुट्टै कुरो छ, तर सबै उस्तै हुन्न नि त त्यो हो। त्यही भएर भन्छन् कि कसै कसैले।
कसैको
त्यो लटरम्म फलेको रुखमा लगातार ढुङ्गा प्रहार गरिराख्यो भने त फलहरू पनि झर्छ नि त। तपाईँहरूप्रति सब लगातार हानिराख्यो, लगातार ढुङ्गाहरू जातीयताका ढुङ्गाहरू तपाईँहरूमाथि बर्सिराख्यो भने त एक दिन कतै चुड्नु पर्ला कि भन्ने खालको क्या आकलन।
अब सबैभन्दा यो हो कि अब त्यो ढुङ्गा प्रहार गर्ने मान्छेले होइन, जति प्रहार गरे पनि आफू चाहिँ बलियो हुन सक्नु पर्यो कि। हान्नेले त हानिरहेको छ, भन्नेले त भनिरहेको छ नि। सबैभन्दा आफूमा कतिको विश्वास होइन, कतिको छ, आफूमा भर पर्ने कुरा हो कि। भन्नेले त अहिलेसम्म हामीलाई यतिले भनेको छ, त्यो सायद त्यो सुनेर हामी जाने भइसक्यो, अहिलेसम्म कहाँ पुगिसक्यौँ होइन।
हामी कस्तो फल हौँ भने होइन, ढुङ्गा परार गरिरहेछ होइन, हामी ट्याक्क त्यो हाँगाको ओत लगाएर बसेको फल हो कि। त्यो फललाई जति हाने पनि त्यो यताको हाँगाले त्यसलाई लाग्न दिन्न कि।
यताबाट हान्यो भने एउटा हाँगाले सेक्छ, उताबाट हान्यो अर्को हाँगाले सेक्छ, भनेपछि तपाईँहरूको संरक्षक कोही छ भन्ने कुरा हो।
बास त्यो फल हो हामी।
हजुर, ढुक्क हुनुहुन्छ यसमा, यसको सम्राटै।
हजुर ढुक्क एकदम। त्यो हामी छौँ, मेरो लागि यिनी छन्, यिनको लागि म छु। अनि अब निश्चय आएर त्यसले मार्दैन होला, माऱ्यो भने आफै च्याकिन्छ, अब मार्न मान्छे मिल्दैन।
ए
अरू त्योभन्दा अरू के गर्ला र त्यसले? गर्ने भए आजसम्म गर्थ्यो।
एकपटक तपाईँले कुरा गर्नुभएको थियो, अहिले त ढुक्क छु, मेरो श्रीमती हो, जसरी हिँड्दा पनि हुन्छ, अँगालो मारेर हिँड्दा पनि भयो होइन, जसरी हिँड्दा पनि मस्त छ।
हजुर मस्त छ।
तर प्रेमको त्यो पिरियडमा साह्रै पीडा भएको थियो, अलिकति टच पनि गर्न मिल्दैन थियो, किनकि यही जातीयताको कारण थियो भन्ने कुरा गर्नुभएको थियो क्या। अलिकति त्यो पीडाहरू सुनाइदिनुहोस् न, तपाईँ प्रेममा हुँदै गर्दाखेरि उहाँसँग कसो गरौँ भन्ने मन हुन्थ्यो र कसो गर्न पाउनुहुन्न थियो?
यस्तो प्रेममा हुँदाखेरि चाहिँ अब सँगै अब हिँड्दा पनि मान्छेले कस्तो केही भन्ने हो कि ल त्यो पुरै बाहुनको छोरी भएर एउटा होइन दलित त्यो कामी, अब हाम्रो के गाउँघरमा उही त होइन कामी सार्की दमाई भन्छन् के, पट्ट हातले गालामा हानेर फुङडुङ्गै सासै फेर्न पाउन पल्टन जस्तो गर्छन् के। अनि यता कामीसँग हिँडेको छ भन्छन् कि होइन, एकदम उनी त होइन अब उ के अब बाहुन के एकदम बाहुन भनेपछि त ओ my God को रे त्यो त कहाँ पुग्यो त्यो बाहुन भनेपछि त त्यो त्यसै विद्वान भइगयो रे हेर्नु। अब त्यो बाहुनको छोरी मेरो बुढी के यिनसँग हिँड्ने नि अब कसैले केही भन्यो कि बा मलाई कुटेर लताएर पारी उतिर के अरे पारी कालातिर मिल्काइदिने हो कि भन्ने डर लाग्ने कि लाग्छ नि। अब डर लाग्छ, जानको नि माया लाग्ने, यिनको नि माया लाग्ने, त्यहाँ त बर्बाद ओहो भन्ने लाग्छ। जब अब बिहे भइसक्यो त त्यस्तो केही डर लाग्दैन, लागेन होइन। यहाँसम्म आयो। पहिला चाहिँ यस्तै छुन पनि हल्का डर लाग्थ्यो होइन, अब कसैले केही भन्ने हो कि, कसैले देखेको पनि हामी यिनीहरूको बोले देखेर कसैले केही भनेर केही गर्ने हुन् कि भन्ने डर पनि लाग्थ्यो। अनि यिनको घरबाट म्यासेजहरू आउँदा झन् रातभरि निद लाग्दैन थियो। ओ my God, मलाई त मारि नै हाल्छन् के हो बाफ्रे, अब खैरियत छैन।
ब्लड प्रेसरै बढ्थ्यो होला नि, प्रेसरै बढ्थ्यो होला नि।
होइन, प्रेसर बढायो भए त मलाई हानिहाल्थ्यो, प्रेसर बढिन खास चाहिँ, तर डर लाग्थ्यो, राति निद लाग्दैन थियो। ओहो के गर्ने होला बाफ्रे, अब डाङ जस्तो ठाउँ।
दाङ जस्तो ठाउँ मारकाट धेरै पनि हुन्छ, प्रत्येक महिना हामी समाचार पनि हेरेर हुन्छौँ,
हजुर हजुर, डर लाग्थ्यो भए मलाई पनि
मिलगाल्छन् कि।
बिहा नगर्न पाउँदै यता मिल्कै हाल्छ के हो भन्ने लाग्थ्यो। तर सोच्थेँ फेरि यताउता सोच्थेँ के पो गर्ला न, के हेर्छु म पनि भन्ने साहस पनि आउँथ्यो। अनि यिनलाई पनि यस्तो यस्तो भन्छन् है भनेर भन्थ्यो। अनि ए म छु किन डरमा। तर यिनको घरबाट त्यो जति पनि म्यासेज आउँथ्यो, कलर आउँथ्यो, मैले यिनलाई चाहिँ कहिले भनेन। के गर्थेँ, यिनलाई मैले देखाउन चाहन्न त्यो पीडा, मैले यिनलाई देखाउन चाहन्न थिएँ क्या। किनभने त्यो सट्ट म्यासेज गर्थेँ, त्यहाँ म सट्ट हेर्थेँ, हेर्दा बित्तिकै सट्ट स्क्रिनसट गरेर अझै पनि छ होइन, त देखाउनु भएन होइन, तर स्क्रिनसट गरेर त्यसलाई सट्ट डिलिट गर्थेँ, किनभने मेरो आइडी यिनले पनि चलाउँथ्यो नि त। आउँदा बित्तिकै मैले सट्ट हेरेर सिन गरेँ पनि सट्ट फालिदिइहाल्थेँ कि मैले रिप्लाई पनि गरिदिन्थेँ, सिन मात्र गर्थेँ, त्यहाँ डिलिट गरेर त्यो आइडी फालिदिन्थेँ। किनभने यिनले हेर्छन्, यिनलाई फेरि नराम्रो लाग्ला, मेरो दिदीले अनि मेरो फ्यामिलीले गर्दा यहाँलाई चोट पुग्यो, यहाँलाई कति पिर लाग्यो होला भने यिनलाई दुःखी हुन्छ नि त। तर मैले जति पनि आयो मैले एकचोटि असम्म यिनलाई भनेको थिएँ, तर पछि मात्र बिहे भइसकेपछि मोबाइल हेर्दाखेरि त्यो स्क्रिनसट देखेँ हो, नत्र त थाहा छैन त। मैले भनेको थिएँ, त्यो कुरा मनमै राखिरहेको थिएँ, पिर लाग्थ्यो। अनि कहिले कहिले आँसु आउँथ्यो, ए कस्तो म त मान्छे हो, किन यस्तो गर्छन् भन्ने यस्तै लाग्थ्यो।
भावुक हुनुभयो
म चाहिँ भावुक भएँ, यिनीहरूले चाहिँ हाँसिरहेको छन्। नरौ नरौ नरौ, आँसु आइहाल्छ कहिले कहिले, फेरि हाँस्दा हाँस्दै आँसु आइहाल्छ।
है। अनि तपाईँले भन्नुभयो नि त म मान्छे हो, किन यस्तो अवस्था, मलाई म माथि किन यस्तो व्यवहार हुन्छ होला, म पनि त मान्छे हो भन्दै गर्दाखेरि उहाँ पनि भावुक हुनुभएको थियो, तपाईँ पनि भावुक हुनुभयो क्या
यस्तो अब यस्तो मान्छेले होइन जातपात छैन भन्छन्, तर यसो अरूको देख्दाखेरि है छैन यस्तो गर्नुहुन्न भन्छन्, त्यही कुरा आफ्नो घरमा हुने नि मा त्यो यस्तै धुरी पेसेन्ट भएर त्यहाँ लाग्छ नि, कुरै छोडौँ के। हाम्रो समाज नै यस्तै छ, अलिकति कानुनको डरले मात्रै गर्दा हो भन्छ नि, तर पिटिक्कै मनले त मान्दै मान्ने रहन्छ के आफ्नो घरमा हुने नि त।
है।
त्यही भएर तिनी मान्छेलाई त एकछिन
नेपाली धेरै आदर्शवादी बनेर हो यस्तो भएको।
ओहो
आफ्नो घरको चेलीबेटी इन्टरकास्ट म्यारेज नहोस्, अर्का घरका इन्टरकास्ट चाहिँ मजाले हेरिदिन पायो हुन्थ्यो, अनि जाति विभेद अन्त्य गरौँ भन्ने मजा आउँथ्यो होइन, त्यस्तो हो।
नहोस्, अरूको मजाले हेरिदिन पाए हुन्थ्यो, ल ठिक छ भनिदिने। त्यही हो, के भन्नु र।
सीता, तपाईँको लागि सुभाषले यति पीडा भोग्नु भएको रहेछ होइन, कहिलेकाहीँ सेयर पनि नगर्नु भएको रहेछ त्यो पीडाहरू, अहिले आएर भन्नुहुन्छ कति कस्तो लाग्छ अहिले त्यो उहाँले भन्दै गर्दाखेरि?
अब नराम्रो लाग्छ नि त अब त्यो बेलामा, अब मेरै लागि त्यो सब गर्दाखेरि होइन, मेरो फ्यामिलीले अब त्यस्तो भन्दाखेरि कस्तो फिल भइला होला भन्नु भएन। अब आफूलाई पनि नराम्रो लाग्छ क्या, एकदम अर्कै फिल हुन्छ क्या, कति पीडा भयो होला होइन, कति मनमा भए चोट लाग्यो होला भन्ने जस्तो लाग्छ। अझै पनि अब यति भइसकेर पनि अझै स्वीकार्नु भएको छैन, अब पहिलेदेखि त्यस्तो भनेको होइन, अझै पनि अब कति नराम्रो लाग्छ होला भन्ने जस्तो लाग्छ।
प्रेम कति वर्ष बस्यो तपाईँहरूको?
हाम्रो लगभग 3 वर्ष हो, ट्याक्कै चाहिँ पुग्यो होइन।
3 वर्ष ट्याक्कै पुगेन, 2 क्रस गरेर 3तिर लाग्दै थियो होइन।
हजुर हजुर हजुर, एकदम।
त्यो प्रेम गहिरो प्रेम बस्यो ताकि तपाईँले उहाँ बिना बाँच्न नसक्ने र उहाँ तपाईँ बिना बाँच्न नसक्ने अवस्थामा पुग्यो र तपाईँहरू वैवाहिक सम्बन्ध पनि बाँधिनु भयो। चाहे त्यो समाजले परिवारले जेसुकै भनोस्, चाहे त्यो मृत्यु नै आउँछ भने पनि डराउनु भएन होइन। खास कारण के थियो यति डिप लभ पर्नुको कारण के थियो?
अब लभ पर्नुको कारण त त्यसो अब केही पनि थिएन, अब एकअर्कालाई राम्रो मानिन्छ।
माया त माया हो के, माया भनेको 5 मिनटमा अट्र्याक्सन हुन्छ के, न त्यसमा
अब उहाँले पनि
तपाईँले 5 मिनटमै अट्र्याक्सन गर्नुभयो उहाँलाई, भन्न खोजेको के?
त्यो चाहिँ होइन, तर उदाहरणमा के माया भनेको यस्तो चिज हो कि एकछिनमा हुने चिज हो कि त्यहाँ वर्षौँ लाग्दैन के, त्यहाँ हेर्नुहोस् त्यस्तो हो पै
जस तपाईँसँग त्यो शक्ति त्यो क्षमता छ भन्ने कुरा हो, यो क्षमता पाएर चाहिँ नगर्नु नि फेरि।
छ होइन। अब चाहिँ गर्दैन, मैले त्यो क्षमता यिनीसँग गरेँ।